कानुन निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म दीपक आचार्य।
अनि म सन्तोष गन्धर्व। जनतालाई संसद र सांसदसँग जोड्ने कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजना संघको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोर्याब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com र युट्युब च्यानल सीआईएन र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा हेलो सांसद कार्यक्रमका विगतका भागमा गरिएका छलफलमा सहभागी सांसद, मन्त्री तथा सरकारवाला निकायका प्रतिनिधिले जनताका प्रतिबद्धता र ती प्रतिबद्धता कार्यान्वयनको अवस्थाका बारेमा विभिन्न सामग्री प्रस्तुत गरेका थियौँ। कतिपय प्रतिबद्धता पूरा भएको र कतिपय कार्यान्वयनकै चरणमा रहेको जानकारी प्रस्तुत गरेका थियौँ।
कर्णाली प्रदेश सरकारले खेलकुदका समस्या समाधानका लागि अध्यादेश मार्फत कानुन ल्याउन लागेको जानकारी दिएका थियौँ भने लागु औषध नियन्त्रणका लागि गरेको प्रतिबद्धता सुदूरपश्चिम प्रदेश सभाका संसदीय समितिले कार्यान्वयन सुरु गरेको बारेमा पनि सांसदहरूको विचार राखेका थियौँ।
अब आजको विषय जेन जीको अग्रसरतामा भएको आन्दोलन र त्यसको जगमा चुनावी सरकार बनेको पनि एक महिना पुग्न लागेको छ। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनावको घोषणा गरिएको छ। चुनावको घोषणासँगै कानुन निर्माणको अबको कार्यदिशा कस्तो हुन्छ भन्ने बारेमा आज विभिन्न सामग्री सुन्नुहुनेछ।
सुरुमा राष्ट्रिय सभाको अबको काम कारवाही, अब आउने प्रतिनिधि सभामा सुधारका लागि गर्न सकिने प्रयासका बारेमा सुनौ। पूर्व न्यायाधीश बलराम केसी राष्ट्रिय सभाको निरन्तरता, काम कारवाही र सुधारका लागि चाल्नुपर्ने कदमका बारेमा बताउँदै हुनुहुन्छ।
अहिले तपाईँको संसद छैन, संसद नभए पनि चुनाव त गर्नु पर्यो, बिचमा फेरि के कानुन पनि आवश्यकता पर्ला। त्यो अवस्थामा यो सरकारले अध्यादेश जारी गरेको बिल्कुल जायज हुन्छ। बनाउने संसद हो, संसद छैन नभएपछि त अहिले अध्यादेशै हो नि, उसले अध्यादेश बनाए पनि राम्रो हुन्छ। कानुन बनाउन दुईटा चाहिन्छ, आधी प्रतिनिधि सभा, आधी सयमा 50 प्रतिनिधि सभा, 50 राष्ट्रिय सभा। यो छैन, नभएपछि त उसले एक्लै त बनाएर बनिँदैन, अरू कारणको लागि त्यो हुनसक्छ। अब त्यो त विषय परिस्थिति प्रसङ्ग अनुसार हुन्छ नि त। अहिलेको हेर्नुहोस्, हाम्रो संविधानबाट उल्टो छ। अमेरिकामा भइदिए भए त्यहाँको सिनेट भनेको हाम्रो राष्ट्रिय सभा हो, संसदीय सुनाइ त्यहाँको हाम्रो राष्ट्रिय सभा त्यहाँको सिनेटले गर्थ्यो। हामीले त्यो दिएको छैनौँ। नभएपछि के हो भने तपाईँको फेरि ऐन प्रतिनिधि सभाले पारित गरेपछि त्यहाँ जाने हो, त्यो पनि त्यहाँ जाँदैन। उसले त के भन्छ तपाईँको दैनिक हुन सक्ने किसिमको सरकारले चेक एन्ड ब्यालेन्स गर्ने बाहेक अरू केही गर्दैन। उसले अध्यादेश जारी गर्ने, अनि त्यहाँबाट इलेक्सन भएर आइसकेपछि जब दुइटै हाउस बस्छ नि, त्यो बसेपछि त्यहाँ पेस गर्ने, उसले 60 दिनभित्र स्वीकार गर्ने गर्यो, नगए त्यो त्यहीँ खतम हुन्छ। प्रतिनिधि सभाले जुन काम गर्थ्यो, जुन अहिले लेखिएको छैन, नलेखेको कुरो तपाईँको सरकारको ध्यानाकर्षण गराउने, सरकारलाई चेतावनी दिने, अब संसदीय सुनाइ अन्तर्गत तपाईँको शक्ति सन्तुलन र नियन्त्रण त उसले गर्न पाएन। हाम्रो त फेरि 15 जनाको सदस्यले दिएको छ प्रतिनिधि सभाको, त्यो गर्न पाएन। एल्डर माथिल्लोलाई एल्डर भन्छन्, अनुभवी हुन्छन्। अनि प्रतिनिधि सभाको मान्छे चुनेर आउने काँचो पनि हुन सक्छन्, अनुभव नभएका हुन सक्छन्, सैद्धान्तिक ज्ञान भएका हुन सक्छन्। त्यस कारण उसले चेक गर्छ भनेर हो। त्यस कारण त्यो नभएपछि यसले उसको काम त गर्न मिलेन। त्यस कारण त्यो परिस्थिति विषयअनुसार उसले आफ्नो चेक गर्छ। हामीले के भने बेलायतको देखेर संसदीय व्यवस्था लिएर आयौँ। त्यहाँ तपाईँको हाउस अफ कमन्स भन्ने छ, हाउस अफ लर्ड्स भन्ने छ, माथिल्लो हाउस अफ लर्ड्स। माथिल्लो मान्छेलाई पदको मतलब हुँदैन, पार्टीको पनि मतलब हुँदैन। उनीहरू त्यो खारिएको दिमाग, अनुभवी, त्यो कारणले गर्दा उनीहरूलाई यदि हाउस अफ कमन्स, त्यहाँ त 21 वर्ष नआएका चुनेका मान्छेहरू आउँछन्, उनीहरूले जोस र होसमा कुनै गल्ती काम गर्यो भने उसलाई माथिबाट करेक्सन गर्नको लागि बनाएको हो। हाम्रो राष्ट्रसभा त्यही नै हो। यसले त्यो हैसियत र मान राख्न सकेका छैन। पार्टीले यसलाई कानमा काने खुसी गर्छन्, यसो गर उसो गर, मलाई समर्थन गर भन्छन्। संविधान संशोधन हुनैपर्छ, हुँदैछ। त्यो भयो भने तपाईँको मेरो सल्लाह कहीँ चाहिएछ भने म के भन्छु तपाईँको नि, त्यहाँ त म त न्यूनतम शैक्षिक योग्यता पनि तोक्ने पक्षमा छु। राजनीति र संसदीय व्यवस्था बुझेको, संविधान बुझेको, राज्य सञ्चालन प्रक्रिया बुझेको त्यस्तो मान्छेको क्वालिफिकेसन तोक्नुपर्छ संविधानमा भनेर म त्यो भन्नेवाला छु। प्रतिनिधि सभामा पनि शैक्षिक स्नातक चाहिन्छ भनेर तोक्दै हुन्छ। केही तपाईँको 10 जना 15 जनाको लागि चाहिँ तपाईँको समानुपातिकमा छिराइदिउँ। स्नातक नभएको मान्छे, एसएलसी पास नगरेको मान्छे, 10+2 नगरेको मान्छे, यस्तो कानुन भयो कि तपाईँको ऊ चाहिँ नि विश्वविद्यालयको उपकुलपति बन्ने भइदियो। यस्तो फाल्नु पर्यो। त्यस कारण कानुन बनाउन जाने मान्छे त पढे लेखेको हुनु पर्यो नि। संसदको कामै कानुन बनाउने हो।
त्यो ठाउँमा शिक्षित मान्छे, कम्तीमा स्नातक मान्छे, ज्ञान भएको, राजनीति बुझेको, न्यायपालिका बुझेको, संविधान बुझेको, संविधानवाद बुझेको, संसदीय व्यवस्था बुझेको मान्छे त्यहाँ तोकिदेऊ न।
राष्ट्रिय सभा र मातहतका समितिले छठपछि सक्रिय हुने तयारी गरेका छन्। जेन जीको आन्दोलनपछि पनि राष्ट्रिय सभा मातहतका चारवटा समितिको छुट्टा छुट्टै बैठक बसेको थियो।
राष्ट्रिय सभाको अबको काम कारवाही, तयारी र भूमिकाका बारेमा गरिएको छलफल अब सुन्ने बेला भएको छ। पूर्व सांसद, राष्ट्रिय सभाका सांसद, संघीय संसद सचिवालयका प्रतिनिधि, विज्ञ तथा पत्रकार बीचको छलफल अघि बढाउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
हामीसँग राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति माननीय कमला पन्तज्यू हुनुहुन्छ। समितिको सभापतिको रूपमा, सांसदको रूपमा के छ यहाँको तयारी?
राष्ट्रिय सभा आफैले चाहिँ कानुन बनाउन सक्ने हाम्रो संवैधानिक व्यवस्था छैन, केही गर्न सक्दैन सभाले। सरकार चाहिन्छ सभाको लागि र सरकारले अब अहिले चाहिँ सरकार आफू पनि समितिहरूमा आउन तयार भइसकेको छैन होला, भर्खर भर्खर आएको छ भन्ने सोच हाम्रो छ र सरकारमा अध्यक्षले कुरा गरिराख्नु भएको छ होला यसका बारेमा। र अरू चाहिँ हामीले तयार गरेका विषयवस्तुहरू, बैठक गर्दै गरेका कुराहरू हामी निरन्तर रूपमा जाउँला, तर त्यसको निर्देशन पनि हामीले सरकारलाई नै दिने हो। समितिले आफै कार्यान्वयन गर्ने संस्था समितिहरू होइन। त्यसले गर्दा अब यो राष्ट्रिय सभाले आफ्नो काम त गर्छ, तर सरकार पनि तयार हुनु पर्यो। सरकारले सभा बोलाउनैको लागि पनि सभाले एक्लै बोलाएर पनि हुँदैन, सरकारले आफैले लागेर बोलाउनु पर्छ।
अध्यक्षज्यूले के भन्नुभएको छ भने अब छठपछि समितिहरू सक्रिय हुन्छन्, पहिले गरिएका निर्णयहरूको अनुगमन त्यसको पाटोमा पनि समितिहरूले काम गर्न सक्छन् भन्नुभएको छ। तपाईँको तयारी के छ?
होइन, हामी अनुगमन नियमनमा गर्न पनि सक्छौँ र धेरै कुराहरू छन्। हामीले अस्ति मात्रै पनि एउटा त्यो वासको खानेपानी मधेस प्रदेशमा चाहिँ सुक्खा क्षेत्र घोषणा भइसकेपछि हामी गएर एउटा प्रतिवेदन पनि बनाइसकेका थियौँ। त्यसलाई संसदमा छलफल गराएर कार्यान्वयनमा छिटो लैजानको लागि पनि भन्दै थियौँ। धेरै कुराहरू हामीसँग छन्। सरकारको प्रायोरिटी चाहिँ निर्वाचनमा छ। निर्वाचन धेरै दिन पनि बाँकी होइन, निर्वाचनको लागि 6 महिना 5 महिना छ जम्मा। अब त्यही भएर सरकारको प्राथमिकता के हो र सरकारले कति समितिहरूलाई सपोर्ट गर्न सक्छ।
माननीय सुमित्रा विशीज्यू, के छ यो बीचको परिवर्तनपछि अब राष्ट्रिय सभालाई यसरी अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने लागेको, त्यो अनुसार पार्टीमा कुनै छलफल भएको या नभएको, तपाईँको के छ विचार सुनौँ।
राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिहरू छन्। त्यसमध्येको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सदस्य हुँ म। हामीले यो घटना घटिसकेपछि एकचोटि मिटिङ बस्यौँ र गतिविधिको सामान्य समीक्षा पनि गऱ्यौँ र पहिला हामीले काम गरिराखेको कामलाई निरन्तरता दिने गरी प्रतिवेदनहरू तयार गरेका थियौँ। त्यसलाई चाहिँ पुनः छलफल गरेर अगाडि बढ्ने योजनाहरू पनि हामीले बनाइरहेका छौँ।
सङ्घीयता जुन प्रकारले ल्याइयो त्यसको सफल कार्यान्वयनमा केही समस्या भएको कारणले पनि असन्तुष्टिका स्वरहरू अलि बढी आए भन्ने त्यस खालको विश्लेषण भइरहेको छ। हामीले सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापतिज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ, तर कारणवश उहाँ आउन सक्नु भएन। तर समितिका सचिव हामीसँग सीता काफ्ले वाग्लेज्यू हुनुहुन्छ। यो पछिल्लो जुन राजनीतिक एउटा घटना अथवा परिवर्तन भयो त्यसपछि यो समितिले आफूले गरेको कामको बारेमा थप समीक्षा गर्ने के कस्तो गृह कार्य गरिरहेका छ सचिव सीता काफ्ले वाग्लेज्यू?
हाम्रो समिति राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले यो घटना भइसकेपछि एउटा बैठक बस्यौँ। हामीले हाम्रो वार्षिक रिपोर्ट आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सभामा पेश गर्नुपर्ने थियो। हामीले फाइनल पनि त्यो मिटिङ बसेर पारित गर्ने भन्ने थियो, तर त्यो घटना घटिहालेर अधिवेशन अन्त्य भयो। हामीले त्यो वार्षिक रिपोर्टलाई चाहिँ एउटा फाइनल गरेका छौँ होइन, एउटा बैठक बस्यौँ। त्यसपछि अबको प्लान भनेको हाम्रो तिहारपछि नै, छठपछि, अब किनभने मान्यज्यूहरू पनि जिल्ला जानुभएको छ, अहिले कोरमको समस्या हुनसक्छ, त्यही भएर तिहारपछि नै बस्ने भन्ने छ, सामान्यज्यूको पनि त्यस्तै आशय बुझिन्छ। अब समितिले चाहिँ अब हाम्रो कार्यक्षेत्र भनेको चाहिँ सङ्घीयतालाई सबलीकरण गर्नेदेखि लिएर अब संसदीय निगरानी नै हो र समितिले सरकारलाई सहजीकरणै गर्ने हो, सरकारको कामलाई चाहिँ सहजीकरण दिने, सुझावहरू दिने, निर्देशनहरू दिने, राय दिने, समितिको सरकारको कामको अनुगमन मूल्याङ्कन गर्ने हो भनेपछि त्यही कार्यक्षेत्रभित्र नै रहेर समितिले चाहिँ काम अगाडि बढाउँछ। मान्य सभापतिज्यूको पनि त्यही आशय रहेको मैले कुरा राखेँ।
पूर्व सांसद माओवादी केन्द्रका नेता माधव सापकोटाज्यू हुनुहुन्छ। जेन जीको अग्रसरतामा आन्दोलन भयो, आन्दोलनपछि यस खालको परिवर्तन भयो र अहिले हामी अब कानुन निर्माणको आगामी कार्यदिशा कस्तो हुन्छ भन्ने बारेमा छलफल गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ?
अध्यादेशका माध्यमबाट चाहिँ जथाभावी प्रकारका कानुन आएर यहाँ अर्को एउटा अस्थिरताको स्थिति सिर्जना हुन नदिने काम गर्नुपर्दछ। निर्वाचनका लागि राजनीतिक नेताहरूको प्रतिनिधित्व भएको एउटा मात्रै संस्था अहिले राष्ट्रिय सभा छ, नत्र भने कहीँ राजनीतिक प्रतिनिधित्व छैन अन्यत्र।
खबरदारीको कुरा गर्नुभयो नि राष्ट्रिय सभाले, त्यो खबरदारी गर्ने कसरी हो? जस्तो राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू र प्रधानमन्त्रीज्यूको बिचमा संवादकै स्थिति छ, अब त्यस्तो के नराम्रो हुन सक्छ ताकि राष्ट्रिय सभा अथवा सभा मातहतका अरू समितिहरूले खबरदारी गर्नुपर्ने आवश्यकता तपाईँ ठान्नुहुन्छ?
होइन, राष्ट्रिय सभा त निर्वाचित जनप्रतिनिधिहरूको अथोरिटी भएकै संस्था हो। मैले अघि नै भने नि, संविधान बचाउन यसले भूमिका खेल्न पर्दछ। आवश्यक परे प्रधानमन्त्रीलाई समेत समितिहरूमा झिकाएर निर्देशन दिनुपर्दछ। आवश्यक ठानेर यहाँ मतलब अलि प्रभावकारी कार्य सम्पादन हुन सकेन भने सम्माननीयज्यूहरूले प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्री कहाँ गएर एक ढङ्गले उहाँहरूलाई सहयोग गर्ने, संवैधानिक कानुनको दायराभन्दा बाहिर नजानुहोस् भनेर भन्ने निर्देशन दिने तहसम्मको हक त उसँग कायमै छ नि। प्रतिनिधि सभामा त विषयगत समितिहरूलाई बोलाएर दिनानुदिनका कामहरू समेत हेर्थ्यो। यसले नीतिगत हिसाबले कानुनी र अहिले राजनीतिक संस्था भएको हुनाले यसले उस्तै पर्दाखेरि त मन्त्री, प्रधानमन्त्री र सरकारका प्रतिनिधिहरू झिकाएर मजाले समितिमा छलफल गरेर निर्वाचनभन्दा दायाँ बायाँ नजानुहोस् भन्न सकिन्छ, संविधान मिच्ने र संविधानभन्दा दायाँ बायाँ नजाने भन्न सकिन्छ, निर्देशन दिन सक्छन्। यो त यस्तो भ्याकेन्टको स्थिति नरहोस् भन्ने कुराको परिकल्पना गरेरै हाम्रो संविधानमा दुई सदन हो, दुई सदनमा चाहिँ राष्ट्रिय सभा अविच्छिन्न रूपमा चाहिँ निरन्तर क्रियाशील रहन्छ भन्दा यो भ्याकेन्ट आउन नदिनका निमित्त। त्यसैले अहिले यसले हामी धेरैवटा नयाँ कानुन बनाउनेतिर छलफल गर्नु हुँदैन। छिटो तोकिएको समयमा निर्वाचन बनाउने र मौजुदा कानुनहरूमा अध्यादेश मार्फत मिचिन सक्ने कुरालाई विचार गर्ने र संविधानको रक्षा गर्ने काममा राष्ट्रिय सभा चाहिँ सम्पूर्ण रूपमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ।
प्रतिनिधि सभालाई राजनीतिक रूपमा विचार विमर्श, आरोप प्रत्यारोप भन्दा माथि उठाउन पाएको भए धेरै असन्तुष्टिहरू सम्बोधन हुने गरी कानुन बन्न सक्थे भन्ने खालको त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन अहिले?
अब लिलजी, म यसबारेमा चाहिँ अहिले लामो समीक्षाभन्दा समीक्षा गर्न पर्थ्यो, त्यो समय ढिला भइसक्यो। सबै राजनीतिक दलहरूले विगतलाई आफूलाई आत्मसमीक्षा गर्नुपर्दछ। जहाँ जहाँ त्रुटिहरू भए त्यसको चाहिँ कठोरतापूर्वक समीक्षा गरेर चाहिँ सचिनका निमित्त पहिला प्रतिबद्धता चाहियो। त्यो प्रतिबद्धताका आधारमा जनताहरूलाई अपिल गर्नु पर्यो। परिस्थिति तपाईँ हामीले सोचेको जस्तो मात्रै कुरा छैन। हामीले अलिकति बुद्धि पुर्यायौँ, दलहरूले एकता कायम गर्न सक्यौँ, अलिकति अपिल गरेर जनतालाई विश्वासमा लिन सक्यौँ, यसले फेरि लिक समात्न सक्छ।
त्यो भनेको कस्तो खालको बुद्धिमत्ता हो अथवा बुद्धिमानी हो?
अब त्यो भनेको रूपान्तरणका लागि तयार हुने। कहीँ न कहीँ हाम्रा कमजोरीहरू भएका थिए, कसको के भयो यतातिर नजाउँ। अहिले हामी राजनीतिक दलहरूका केही न केही लिमिटेसनहरू थिए होला, केही कमी कमजोरीहरू भए, त्यसको हामीले कठोरतापूर्वक आत्मसमीक्षा गर्नुपर्दछ र रूपान्तरणका लागि हामी तयार हुन्छौँ, हर हालतमा हामी रूपान्तरण हुन्छौँ भनेर जनतालाई विश्वास दिलाउनु पर्दछ।
त्यो पार्टीभित्र अथवा प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाको अहिलेको अभ्यासमा
मैले भने मूलत हाम्रा प्रतिनिधि सभा, राष्ट्रिय सभाका स्रोत भनेका राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूमै कहीँ न कहीँ हामीले समीक्षा गर्नुपर्छ भनेर अहिले जेनजीहरूले नै भनिराख्नु भएको छ, हामी सबै राजनीतिक नेता कार्यकर्ताले नै भनेका छौँ। तपाईँहरूले एकपटक हामीले संसदमा बोलेका पछिल्ला स्टेटमेन्टहरू हेर्नुभयो भने त्यहाँ झन् स्पष्ट रूपमा बोलेका छौँ। खालि मैले अहिले के भन्न खोजेको हो भने कुन दलले राम्रो गरे कसले नराम्रो गर्यो भनेर समीक्षा गर्ने बेला यो होइन। अहिले कहीँ न कहीँ झट्ट हेर्दा जेनजी आन्दोलन छ, जेनजीहरूले अनेस्टली जे कुराहरू उठाउनु भयो त्यसमा हाम्रो ऐक्यबद्धता, नैतिक समर्थन सबै चिज छ, त्यो एउटा प्रकारको विद्रोहका रूपमा अगाडि आयो। तर कुरा के हो भने त्यो कभरमा जसरी घुसपैठ भएर भौतिक सम्पत्तिहरूको ध्वंस गर्ने र पछिल्ला चरणमा के श्रृङ्खलाबद्ध रूपमा केही घटनाहरू अगाडि आउन खोजेको छ नि, यस्ता घटनाहरूलाई हामीले सिन्सियरली लिनुपर्दछ। मैले भने संविधान च्यातिन नदिनका निमित्त सबै जिम्मेवार हुनुपर्दछ। यदि संविधान च्यातियो र राज्यका इन्स्टिट्युसनहरू गयो भने हामीलाई अरू धेरै राष्ट्रहरूले चाहिँ अस्थिरता बिहोरेर चाहिँ ठुलो दुष्चक्रमा फँसेका छन् नि, त्यो दुष्चक्रमा जानबाट धेरै बेर पनि लाग्दैन। किनभने 27 घन्टामा हामीले नसोचेको उलटफेर जे अगाडि आयो नि, हामी कसले सोचेका थियौँ र सङ्घीय संसद जल्ला भनेर, सिंहदरबारै जल्ला भनेर, त्यति मात्रै होइन, आर्मीको परामाधिपति रहेको राष्ट्रपतिको चाहिँ कार्यालय समेत रहेन, निवास मात्रै बाँकी छ, कार्यालय रहेन भन्दा। त्यसैले मैले अहिले भन्न खोजेको कुरा चाहिँ यो दलले राम्रो गर्यो त्यो दलले राम्रो गरेन भन्ने कुरा नसोचौँ। मूलत अहिले मूलधारमा भनिएका राजनीतिक दलले गम्भीरतापूर्वक आफूलाई सोच्नुपर्दछ, समीक्षा गर्नुपर्दछ। म नयाँ नौजवानहरूलाई या जेनजीहरूलाई के भन्न चाहन्छु भने सिस्टमै रहेन भने तपाईँ हामी कसैको नि अस्तित्व रहँदैन। पहिला त सिस्टम रहनुपर्दछ, त्यसका लागि संविधान र राज्यका निकायहरूलाई बचाउनु पर्दछ। यो कुराको समेत हेक्का ख्याल राखेर विवेक पुर्याएर आफ्ना मागहरू र कानुनी प्रक्रियाहरूमा चाहिँ आवाज उठाउनुपर्छ। त्यसमा हाम्रो ऐक्यबद्धता हुन्छ। त्यसको लागि भनेको अहिले उहाँहरूले जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भन्नुभएको छ, संविधानमा अरू संशोधन सुधारका कुरा गर्नुभएको छ। यसका लागि म के भन्न चाहन्छु भने राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, अरू प्राज्ञ बुद्धिजीवीहरू र जेनजीका प्रतिनिधिहरूसहितको एउटा सर्वपक्षीय प्रकारको सम्मेलन, छलफल, गोलमेज के गर्ने गर्नुपर्दछ। त्यसमा एउटा समझदारी विकास गर्न प्रयत्न गर्नुपर्दछ। त्यो समझदारीका आधारमा चाहिँ निर्वाचनमा जाने र निर्वाचनलाई सुनिश्चित गराउनेतिर जानुपर्दछ। तर अब दबाब प्रभावमा नभइकन कानुनलाई, संविधानलाई मूल मन्त्र बनाएर अहिलेको सरकारले यी सबै कुराहरूको सम्पादन गर्नुपर्दछ। र म फेरि अन्तिममा के भन्न चाहन्छु भने सरकारको प्रमुख दायित्व भनेको 23 र 24 गतेका घटनाहरूको छानबिन गर्ने र त्यसमा संलग्न रहेका दोषीहरूलाई कारवाही गर्ने हो, सँगै निर्वाचन सम्पन्न गर्ने। यो कानुनी राज्य हो, कानुनी राज चल्छ भन्ने कुराको प्रत्याभूति दिलाउने र मूलत राजनीतिक दलहरूलाई, नागरिक समाजलाई र सिँगै समाजलाई विश्वासमा लिएर मध्यावधि निर्वाचन गर्नुपर्दछ। यस दिशामा सरकारलाई तयार गर्न हाम्रो दल तयार छ।
विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तज्यू, अब त्यसमा अब सत्य तथ्य जाँचबुझ गर्नको लागि आयोग गठन गरियो। राष्ट्रिय सभा मातहतका समितिहरूलाई सक्रिय बनाउन खोज्दै गर्दाखेरि यो विषयमा पनि सरोकारवाला निकायसँग छलफल गर्ने अध्यक्षज्यूसँग केही छलफल चलेको अथवा एउटा सभापतिको रूपमा तपाईँले सोचिराखेको केही छ कि छैन?
हुनु पर्यो। राष्ट्रिय सभाले पनि आफ्नो कर्तव्य पनि गर्नु पर्यो, हाम्रो कर्तव्य पनि हो। र अर्को कुरा, सडकबाट आएको सरकारले सडककै मात्र कुरा सुन्न थाल्यो भने होइन, यसरी होइन है, सडकको मात्र कुरा सुन्न हुँदैन भनेर हामीले उनीहरूलाई ध्यानाकर्षण गराउने काम पनि गर्नु पर्यो।
राष्ट्रिय सभालाई सक्रिय बनाउन होस् अथवा सभा मातहतका समितिहरूलाई सक्रिय बनाउन अथवा सरकारका काम कारबाहीको बारेमा छलफल गरेर आवश्यक निर्देशन दिनको लागि पनि समझदारी र समन्वय गर्ने पात्रको आवश्यकता अहिले महसुस भइरहेको छ। जति धेरै संवाद गर्न सकियो त्यति वातावरण सजिलो बनाउनको लागि कसले के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दछ?
एउटा आन्दोलनको बलमा आएको प्रधानमन्त्री हुनुहुन्छ, तर म उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति, मुलुकको विद्यमान कानुनको अवस्था के छ, त्यो कानुनको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा उहाँलाई ज्ञान पनि छ, उहाँ ज्ञात नभएको व्यक्ति पनि होइन। त्यसले गर्दा काहीँ कसैले सडकबाट उठेको आवाजहरूभन्दा पनि विद्यमान कानुनलाई र संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर काम गर्नुभयो भने अब 5 महिना भनेको राजनीतिकमा त्यति ठुलो समय पनि होइन। 5 महिनामा निर्वाचन गरेर हामी निर्वाचन मार्फतबाट फेरि यथावतै अवस्थामा नयाँ सरकार बनाएर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। 22 गते चाहिँ म फागुन 22 गते नयाँ सरकार दिएर म बिदा हुन्छु भनेर पनि भन्नुभएको छ। त्यसले गर्दा त्यति धेरै होइन कि सकेसम्म सरकारलाई अब धेरै असहयोग गरेर जाँदा पनि निर्वाचनसम्म पुग्न गाह्रो होला। र यति बेलाको कठिनाई भनेको पुलिसको हतियारहरू खोसिएका छन्, कति बेला जनता एकदमै आतङ्कित छन्, कति बेला को कहाँ आएर ती हतियारहरू प्रयोग हुन्छ थाहा छैन। पुलिस बिचरा ट्राफिकले पनि चप्पल लाएर, बुट नभएर चप्पल लाएर ट्राफिकको आफ्नो काम गरिराखेको अहिलेको अवस्था छ। त्यो पुलिसहरूको, प्रहरीहरूको कसरी मनोबल बढाउने, जनतालाई निर्वाचनसम्म पुर्याउनलाई कसरी के हुँदो रहेछ र हामीले मत हाले पनि भन्ने जुन एउटा अवधारणा छ जनतामा, त्यसलाई पनि त्यो मनोबल कसरी उच्च राख्ने, जनतालाई पनि कर्तव्यप्रतिको कसरी र आफै राजनीतिक दलहरू पनि सच्चिनुपर्ने अवस्था छ। यो किन भयो त भनेर एक पछाडि फर्केर मध्यनजर त गर्नु पर्यो नि। राष्ट्रिय सभा चाहिँ अहिले एउटा निर्वाचित संस्था सङ्घमा छ, सङ्घीय संसदका दुईटा सभामध्ये एउटा सभा छ, यो निर्वाचितै संस्था हो। हाम्रो स्थानीय तह, हाम्रा निर्वाचन मण्डलहरू यथावतै छन्, प्रदेश सभा पनि छ, स्थानीय तह पनि छ। 21 गतेको निर्वाचनभन्दा राष्ट्रिय सभाको निर्वाचन चाहिँ माघ 12 गते छ। त्यसको बारेमा पनि सरकारले सोच्नु पर्यो। अब त सोच्ने बेला भयो होला, तर निर्वाचन मण्डल सानो छ, त्यसले गर्दा सहज होला भन्ने सरकारलाई होला, यसका बारेमा पनि सोच्नु पर्यो। राष्ट्रिय सभा भइपरिआएका समस्या परेका कुराहरूमा राजनीतिक दलहरूका प्रतिनिधि भएकोले के गर्नुपर्छ त्यो गर्न तयार छ।
केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। तपाईँहरूको केही बुझाइ सोधाइ अथवा यहाँ हामीसँग पूर्व सांसद अहिलेको राष्ट्रिय सभाका मान्यज्यू लगायत पनि हुनुहुन्छ, छ भने सुनौँ, रघुजीबाट पनि सुने पनि हुन्छ अथवा अरू कोही साथीहरूले।
जो जो जिम्मेवारी लिएर निर्वाचन मार्फत आएका थिए, राज्यका स्टेटका मेसिनरीहरूमा रहेका पात्रहरू प्रवृत्तिहरूमा जनताले आफूलाई त्यहाँ भेटाएनन्। जेनजीहरू त्यो कारणले गर्दाखेरि सडकमा आयो होलान्। यो कोणबाट सोचियो भनेदेखि अलिकति अगाडि बढ्नलाई सहज हुन्छ होला भन्ने लाग्छ। अब जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधि सभा नहुँदा जहिले पनि राष्ट्रिय सभा चाहिँ पछाडि त्यो ओझेलमा, प्रतिनिधि सभा छ राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छैन राष्ट्रिय सभा छैन भन्ने चाहिँ हाम्रोमा भएको चाहिँ व्यवहारको कारणले हो भन्ने मेरो रिपोर्टिङको अनुभव छ। आज ठ्याक एक महिना भयो, यहाँहरूकै मुखबाट उच्चारण भएको के हो भने एकचोटि बैठक राखियो एक महिनामा, त्यो पनि वार्षिक प्रतिवेदन भनेर विविध अन्तर्गत छलफल गर्नुभएको थियो। म पुगेको पनि थिएँ त्यो एउटा समितिमा, भदौ 23को 24को आन्दोलनको पृष्ठभूमिका विषयहरू पनि उठेका थिए। त्यहाँ दलहरूका आफ्ना बुझाइ थिए, त्यो आफ्नो ठाउँमा भयो। तर यो एक महिनाको बिचमा राष्ट्रिय सभाले आफूलाई यो नागरिकका कुरा सरकारलाई जवाफदेही बनाउने कुरामा के गर्यो त भनेर हेरियो भने त राष्ट्रिय सभा त पछाडि देखियो। जस्तो राष्ट्रिय सभाले यो बेला यसलाई अवसरको रूपमा लिन सक्छ भन्ने मलाई लाग्छ। जस्तो विपदकै कुरा पनि त आयो बिचमा, त्यसपछि महँगीको कुरा छ, त्यसपछि शान्ति सुरक्षाको कुरा व्यापक रूपमा उठिराखेको छ। यो विषयलाई यहाँहरूले सरकारलाई जवाफदेही बनाउने सन्दर्भमा, नागरिकका दुःखलाई थोरै भए पनि मलमपट्टि लगाउने सन्दर्भमा भूमिका खेल्न सक्नुहुन्थ्यो। अझै पनि त्यो भूमिका खेल्न सक्ने ठाउँ छ भन्ने लाग्छ।
धन्यवाद। रघुनाथ भाइले धेरै कुरा राख्नुभएको। मैले अघि भनेको संवैधानिक कुरा मात्र मैले गरेको, राष्ट्रिय सभाले अरू गर्दैन। हामीले संसदमै कुरा उठायौँ कि सरकारले प्रतिनिधि सभा नभएको बेलामा पत्रकार सम्मेलन गरेर बजेट ल्यायो, राष्ट्रिय सभा हुँदा हुँदै पनि। यो अवस्था किन आउँछ? राष्ट्रिय सभालाई अलिक फङ्सनेबल बनाउनु पर्यो। यो स्थितिमा चाहिँ राष्ट्रिय सभा भनेर हामीले भन्यौँ पनि। र अहिले मुलुकभित्र भएका जल्दा बल्दा समस्याहरूको बारेमा सुन्नुभएकै होला हामीले पनि। राज्यका एकदमै फङ्सन गर्नुपर्ने संस्थाहरू सेवाग्राही र सेवा प्रदायकको बिचको समस्यादेखि लिएर न्यायालय के भयो यो बिचमा, न्यायालयले आफ्नो प्रधान न्यायाधीशलाई पनि अल्पमतमा पार्यो। एक हप्ता पोस्टपोन गरेर प्रधान न्यायाधीशलाई अल्पमतमा जान नदिने अवस्था सिर्जना गर्न सक्थ्यो नि, त्योसम्म पनि गरेन। हामीले यस्ता कुराहरू उठायौँ। राष्ट्रिय सभाको हामी पनि जिम्मेवार छौँ भनेर म स्वयंले पनि कुरा उठाएँ। तर के भन्दा संविधानले दिएको कुरा मात्र गरेको हो। हामी निगरानी राम्रैसँग गर्न सक्छौँ। राजनीतिक पार्टीहरूको हाम्रो मतदाताहरू हुनुहुन्छ अहिले पनि, हामीले त उहाँहरूको कुरा सुन्न हामीलाई जरुरी छ। राष्ट्रिय सभा अहिले हाम्रो सभा चाहिँ स्थगित भएको अवस्था छ, सभामा गर्न सक्दैनौँ हामी। मन्त्रीहरू चाहिँ सडकबाट आएको मन्त्रीहरू हुनुहुन्छ, तैपनि उहाँहरू संवेदनशील हुनुहुन्छ मुद्दाहरूमा भन्ने लाग्छ। अहिले काम कारबाही पनि राम्रै देखिएको छ।
भविष्यमा समितिले उहाँहरूसँग छलफल गर्न पनि सक्ने भयो।
भविष्यमा छलफल गर्नु छ, हामी कुरा गरिरहेका छौँ। अध्यक्षसँग पनि हामी चारैजना सभापतिहरू बसेर पनि छलफल गरेका छौँ। हामीले हाम्रो भूमिकालाई अझ महत्त्वपूर्ण कसरी बनाउने भन्ने कुरामा हामी संवेदनशील छौँ।
सायद अस्ति हाम्रो समितिमा उहाँ आउनुभएको थियो होला। अनि त्यहाँ हामीले त्यहाँ के गर्यौँ भने त्यो समीक्षा मात्र गरेनौँ, प्रधानमन्त्रीलाई बोलाएर एकचोटि कुरा गरौँ भनेर पनि भन्यौँ समितिमा।
समितिमा
एकातिर चाडपर्व आएको, त्यो प्रस्ताव गरेको थिएँ मैले। अनि एकातिर चाडपर्व आएको, अर्कोतिर भर्खरै चाहिँ के अरे सबै कुराहरू भएको र अब अहिले आएको यो नयाँ सरकारले चाहिँ व्यवस्थित गर्दै गरेको कुरो भएर हेरौँ यो दसैँपछि मिल्यो भने हामी त्यसो गर्न सक्छौँ भन्ने खालको कुरोहरू भएको थियो। स्वाभाविक रूपले अब सरकारले, नेपाल सरकारले सिफारिस गरेर बल्ल राष्ट्रपतिले सदन आह्वान गर्ने हो। अब यो सदन स्थगित भएको बेलामा हामीले सदन स्थगित भए पनि मिनी सदन भनेर जुन समितिहरूलाई मान्ने गर्छौँ चाहिँ किन चाहिँ के अरे यो एक महिनामा यति मात्रै गर्नुभयो भनेर यहाँले जुन भन्नुभयो यो ठिकै पनि हो।
जुन समितिले निर्देशन दिन्छ, सचिव लगायत अरू कर्मचारी जो सक्रिय रहन्छन् उनीहरूले समिति बैठक बसेपछि मात्रै त्यहाँ सक्रियता देखिने, काम भएको देखिने हो कि भित्रभित्रै तपाईँहरूले चाहिँ केही न केही गरिराख्नु परिरहेको हुन्छ? सचिवज्यूबाट कुरा सुनौँ,
हाम्रो समितिले के गर्छ भनेदेखि सुरुमै हामीले भन्दाखेरिमा नै समितिले योभन्दा पहिला यो विषयमा चाहिँ यो यो निर्देशन दिएका थियौँ, त्यो कार्यान्वयन पनि को अवस्था पनि हामीले उहाँहरूलाई आमन्त्रण गर्दाखेरिमै हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। मन्त्रालयको सचिव मन्त्रीलाई, विशेष गरेर सचिवलाई चाहिँ पहिला यो यो निर्देशन दिएको छ, त्यसको कार्यान्वयन अवस्था के छ त्यो पनि हजुरहरूले इन्फर्मेसन लिएर आउनुहोला भनेर भनेका हुन्छौँ। र कहिलेकाहीँ चाहिँ समीक्षा त्यही विषय निर्देशन कार्यान्वयनकै विषयमा पनि कहिलेकाहीँ छलफल हुन्छ, नत्र भने त्यो मन्त्रालयसँग दिएका निर्देशनहरूको कार्यान्वयन अवस्था के छ भनेर पनि मेन एजेन्डा अर्को छ र थपमा विविधमा चाहिँ हामीले ती विषयहरू उहाँहरूलाई इन्फर्मल रूपले भनेका हुन्छौँ। त्यसरी निर्देशन कार्यान्वयनको समीक्षा गरिन्छ। अघि हजुरले भन्नुभएको एउटा त्यो कानुन निर्माणको पाटोमा मलाई अलिकति थप्न के मन लाग्यो भनेदेखि जस्तो अहिले सभा अधिवेशन अन्त्य भएको अवस्थामा चाहिँ हजुर समितिमा चाहिँ 3टा विधेयक छन्। अहिले समितिले विधान व्यवस्थापन समितिले ती विधेयकहरूलाई टुङ्ग्याउने अवस्था रहन्छ र अधिवेशन जो आह्वान चाहिँ राष्ट्रिय सभाको मात्र अधिवेशन आह्वान पनि गर्न सकिन्छ होइन। आवश्यकता परेको बेलामा चाहिँ अधिवेशन आह्वान गरेर एउटै सभाले मात्र त पारित गर्न सक्ने अवस्था हुँदैन, तर के गर्न सकिन्छ भने ती विधेयकहरूलाई अहिले समितिमा रहेका विधेयकहरूलाई समितिले टुङ्ग्याउने, पछि सभा आइसकेपछि सभाले टुङ्ग्याएर भोलि प्रतिनिधि सभा आउँदाखेरिमा त निर्वाचन भएर प्रतिनिधि सभा आउँदाखेरिमा ती विधेयकहरू हामीले प्रतिनिधि सभामा पठाउने अवस्था हुन्छ, त्यसरी टुङ्ग्याउन सकिन्छ। अर्को कुरा समितिहरूले चाहिँ अध्ययन कुनै विषयहरूमा अध्ययन गर्न सक्छन्। यो विषयमा समितिमा अहिले जल्दा बल्दा इस्युहरूमा छलफल गरेर निर्देशन दिने विषय त भइ नै हाल्यो। त्यस्तै गरेर अब हामीले हलको पनि टुङ्गो पहिलाको राष्ट्रिय सभा अहिलेको कृषि समितिको हललाई चाहिँ राष्ट्रिय सभाको हल बनाउनको लागि तयारी भइरहेको छ।
के के छ त्यसमा तयारी, के के भइरहेको छ, कति सकियो, कति बाँकी छ तयारी?
अहिले सहरी विकास मन्त्रालयले आएर निरीक्षण गरेर त्यो अन्तर्गत एउटा निर्माण यो सिंहदरबार निर्माण सङ्घीय सचिवालय निर्माण एउटा अफिस छ, त्यसले चाहिँ त्यो कामहरू सुरु गरेको छ। आएर उनीहरूले अहिले डिजाइन गर्दैछन् र एक महिनाभित्र सक्ने भन्ने हिसाबले कुरा भएको छ।
सिँगै नयाँ नै बनाउने कि अथवा त्यसमा केही मर्मत सम्भार
होइन, त्यसलाई रिस्ट्रक्चर गर्ने हो, त्यसलाई अलिकति ड्यास बनाउनु पर्छ, त्यो दर्शक दीर्घाहरू बनाउनु पर्यो होइन। एउटा सभाको लागि आवश्यक जुन छ हामीले त्यो भनेका छौँ, उहाँहरूलाई ब्रिफिङ गरेका छौँ, डिजाइन भइरहेछ।
प्रधानमन्त्री कार्यालयसँगको समन्वयमा हो कि कस्तो खालको हुन्छ
हजुर, सरकारले सहरी विकास मन्त्रालयले त्यसको गरिरहेको छ। हल निर्माण मङ्सिरसँग सक्ने, एक महिनामा सक्ने भन्ने छ, जे होस् मङ्सिरमा।
राष्ट्रिय सभाको बैठक बसाल्नको लागि?
हजुर, त्यो सम्पन्न भएपछि अब सभा अधिवेशन अब आह्वान गर्न राष्ट्रिय सभाको मात्र पनि गर्न सक्ने अवस्था हुँदाखेरिमा त्यहाँबाट अघि विषयहरू आइसकेका छन्, सङ्कल्प प्रस्तावहरू, त्यहाँ विभिन्न प्रादेशिक सरकारका विषयहरू, शून्य समय विशेष समय होइन, संसदीय औजारहरूको प्रयोग त सभामा समितिमा गरेर सरकारलाई सहजीकरण पनि गर्ने र सरकारले केही कामहरू गलत केही भयो भनेदेखि त्यसको निगरानी गर्ने, निर्देशनहरू दिने विषयहरू हुन सक्छन्।
हामीसँग अन्तर्राष्ट्रिय यो भूराजनीतिका जानकार सिडी भट्टज्यू हुनुहुन्छ। राजनैतिक दलहरूलाई छोडेर पनि अगाडि बढ्न सक्ने स्थिति छैन। जेनजीको माग र उनीहरूले चाहेको कुरालाई सरकारले अगाडि बढाउन खोज्दै गर्दाखेरि यो मुद्दा हालहालदेखि लिएर उजुरी हालहाल सारा सबैको अभ्यास पनि भइरहेको छ। कसले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्यो भने यो देशलाई थप जटिल परिस्थितिमा जानबाट जोगाउन सकिन्छ?
महत्त्वपूर्ण भूमिका चाहिँ मलाई लाग्छ राजनीतिक दल र अरू स्टेक होल्डरहरूले सँगै बसेर चाहिँ छलफल गर्नुपर्ने हुन्छ।
राजनीतिक दलहरू नै।
राजनीतिक दल र अरू जुन नयाँ पोलिटिकल फोर्सेसहरू आइरहेका छन्, जसरी जेनजी अरू एक्टरहरू छन्, त्यो सबैले एकचोटि बस्नुपर्ने चाहिँ हुन्छ। बसेर
तपाईँको विचारमा जेनजीले राजनीतिक दललाई छोड्न खोजेको अथवा राजनीतिक दलको दोहोरिराखेको अनुहारलाई चाहिँ छोड्न खोजेको?
होइन होइन होइन, मलाई लाग्छ राजनीतिक दलको दोहोरिराखेको अनुहारलाई जुन हिसाबले राजनीतिक दलले हिजोको दिनमा काम गर्दै आए त्यो मलाई लाग्छ जेनजीलाई मात्र होइन कि आम नेपाली नागरिकले त्यसलाई त्यति रुचाएको जस्तो लाग्दैन मलाई। त्यही भएर केही न केही राजनीतिक दलले जुन हिसाबले काम गरिरहेछ त्यसमा चाहिँ सुधार हुनु चाहिँ जरुरी छ। अनि एट the same time फेरि हामी कहाँ चाहिँ राजनीतिक दल अहिलेको अवस्थामा राजनीतिक दललाई चाहिँ पाखा लगाएर हामी चाहिँ चुनावको पनि कुरा सक्दैनौँ र लोकतन्त्रको पनि अभ्यास गर्नलाई त्यति सजिलो चाहिँ हुँदैन। भले ही पछिल्लो दिनमा धेरै देशहरूमा चाहिँ लोकतन्त्र के राजनीतिक दल बिना पनि लोकतन्त्रको कसरी अभ्यास गर्न सकिन्छ भन्ने किसिमको छलफल भइरहेछ। त्यो छलफल हुनुको पछाडिको मुख्य कारण के हो भने धेरै देशमा राजनीतिक दलहरूले डेमोक्रेटिक प्रोसेसलाई नै हाइज्याक गरेको हुनाले अल्टरनेटिभ डिस्कसनहरू भइरहेछन्। हामी कहाँ त्यो अवस्था चाहिँ अहिले होइन। हामी कहाँ चाहिँ राजनीतिक दलहरूले सुध्रिन्छु भन्ने तर नसुध्रिने जुन परिस्थिति जुन अवस्था आयो त्यसले चाहिँ यो अहिलेको पछिल्लो राजनीतिक विषम परिस्थितिको निर्माण भयो, जेनजीहरू चाहिँ स्ट्रिटमा आउनुपर्ने अवस्था आयो।
तिहार तथा छठपछि राष्ट्रिय सभा मातहतका समितिलाई सक्रिय बनाउने, समसामयिक घटनाक्रम र अरू सरकारका विषयमा सरकारका प्रतिनिधिको उपस्थितिमा छलफल चलाउने संसदीय समितिका सभापतिले प्रतिबद्धता जनाए। विज्ञ तथा सरकारवाला निकायका प्रतिनिधिले पनि प्रतिनिधि सभा नभएको अवस्थामा सरकारका काम कारबाहीमा राष्ट्रिय सभाले निगरानी बढाउनु पर्ने सुझाव दिए।
आजको कार्यक्रमको यही सार संक्षेपका साथ कार्यक्रम हेलो सांसदको समय सकिन लागेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न विचार भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ। हाम्रो आइभीआर नम्बर 01 52 68 646मा पनि जुनसुकै बेलामा फोन गरेर आफ्नो विचार तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।